नाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अखिल कोटि ब्रह्माण्डाधिनायक सर्वेश्वर प्रभु श्री श्रीमन्नारायणका युगल चरण कमलमा साष्टाङ्ग प्रणति गर्दै यज्ञमा आवाहित स्थापित सम्पूर्ण भगवत पार्षदहरूमा शतकोटि नमन गर्दै व्यासमा आसीन श्री उपवाचक गुरुदेव लगायत सम्पूर्ण कलाकार बन्धुहरूमा शतकोटि नमन गर्दै उपस्थित सम्पूर्ण भक्त भागवतहरू तथा कर्ता परिवारमा यो दासको तर्फबाट जय जय श्रीमन्नारायण। हजुरहरू सम्पूर्णलाई यो रात्रिकालीन बसाइमा, रात्रिकालीन यो सत्रमा, रात्रिकालीन कालक्षेपमा, महात्म्यमा हार्दिक स्वागत छ। आज हामी श्रीमद् भागवतको तृतीय दिवसमा, तेस्रो दिनमा छौँ। यो रात्रिकालीन माहात्म्य श्रवण गर्ने प्रसङ्गमा हिजो हामीले एउटी स्त्री जो वरिपरिबाट अनेक अनेक किसिमका अरू स्त्रीहरूबाट घेरिएर बसेकी छिन्, तिनको छेउछेउमा दुईजना बुढा बुढा मान्छे लडेका छन्। ती व्यक्ति को हुन्, ती स्त्री को हुन् भनेर नारदजीले गएर सोध्नु भएको प्रसङ्गमा पुगेका थिए। तिमी को हौ भनेर सोद्धा ती स्त्रीले म भक्ति महारानी हुँ, यी दुईजना मेरो छेउछेउमा लडिरहेका दुईजना पुरुषहरू ज्ञान र वैराग्य हुन्, यिनीहरू अहिले लोप भए, यिनीहरूको क्षय भएको कारण वृद्ध भए, यिनीहरूमा जरा चढ्यो। त्यसैले म भक्ति कतै कतै देखिएको छु, यो ज्ञान र वैराग्य कतै पनि नदेखेको कारणले आज यिनीहरू वृद्ध भएर लडेका छन्। हे महाराज, हजुरले यिनीहरूलाई उठाउनको लागि, हजुरले यिनीहरूलाई ब्युजाउनको लागि, ज्ञान र वैराग्यलाई संसारमा पुनः स्थापना गर्नको लागि के गर्न सक्नुहुन्छ? केही न केही उपाय लगाइदिनु पर्यो। बोले कृष्ण कन्हैयालालको, मदन गोपालको। यसरी भक्ति महारानीले नारदका सामुमा ज्ञान र वैराग्यलाई उठाउनको लागि के गर्न सकिन्छ, कसो गर्न सकिन्छ भनेर बारम्बार प्रश्न गर्दा नारदजी भन्नुहुन्छ, वृथा खेदयसे बाले अहो चिन्ता तुरा कथम श्री कृष्ण चरणाम्भोजम स्मर दुःखम गमिष्यति। व्यर्थैको बिना कामको चिन्ता किन गरेकी भक्ति महारानी? हामी सन्तहरू हुँदाहुँदै, हामी देवर्षि म नारद हुँदाहुँदै तिमी भक्ति मात्र संसारमा रह्यो, ज्ञान र वैराग्य समाप्त भयो भनेर बेकारको चिन्ता गर्दैछु। म संसारमा सबैतिर डुलेर, सबैतिर घुमेर, सबैतिर पुगेर संसारभरि ज्ञान र वैराग्यलाई उत्पत्ति गर्नेछु, संसारभरि ज्ञान र वैराग्यलाई फैलाउनेछु। भक्तिका साथसाथमा ज्ञान र वैराग्यलाई पनि फैलाएपछि यी ज्ञान र वैराग्य पनि युवा हुनेछन्, एक दिन अवश्य उठ्नेछन्। बोले कृष्ण कन्हैयालालको, मदन गोपालको। या नारदजी भन्दै हुनुहुन्छ, कलिना सदृश कोपि युगो नास्ति वरानने तस्मिन् त्वां स्थापयिष्यामि गेहे गेहे जने जने। हे भक्ति महारानी, यो कलियुगमा भगवानको कीर्तनद्वारा भक्तिको स्थापना हुन्छ, भगवानको कीर्तनद्वारा मोक्ष पाइन्छ, भगवानको गुणगान गाउनाले भगवानको हुन पाइन्छ। तिमी किन चिन्ता गर्छौ? म तिमीलाई प्रत्येक जनमानसमा लगेर स्थापना गर्नेछु। यदि मैले त्यसो गर्न सकिनँ भने अन्य धर्मां तिरस्कृत्य पुरस्कृत्य महोत्सवान् ताहं तदा नाहं हरेर्दासो लोके त्वां न प्रवर्तये। यहाँ देवर्षि नारदले प्रतिज्ञा लिनुहुन्छ, यदि मैले संसारभरि भक्तिको प्रचार गर्न सकिनँ भने, यदि मैले संसारभरि ज्ञान र वैराग्यलाई ब्युजाएर ज्ञान र वैराग्यको प्रचार गर्न सकिनँ भने तदा नाहं हरेर्दासो, म श्रीहरि प्रभुका दास नै होइन। यदि मैले संसारभरि भक्तिलाई, यदि मैले संसारभरि भगवानको नामलाई प्रचार गर्न सकिनँ भने म भगवानको दास नै होइन। मैले यो प्रतिज्ञा लिएँ, हे भक्ति महारानी, तिमी कति पनि चिन्ता नलिऊ। बोले कृष्ण कन्हैयालालको, मदन गोपालको। न तपोभिर्न वेदैः न ज्ञाने नापि कर्मणा हरिर्हि साध्यते भक्त्या प्रमाणं तत्र गोपिका। वेद पढेर पाठ गरेर यज्ञ गरेर कसै गरी पनि भगवानलाई प्राप्त गर्न नसके पनि अनेक अनेक ग्रन्थका अध्ययन गरेर ज्ञानयुक्त भएर वैराग्ययुक्त भएर भगवानलाई प्राप्त गर्न नसके पनि केवल भक्तिद्वारा भगवानलाई प्राप्त गर्न सकिन्छ। त्यस्तो प्रमाण कोही छ त भन्दा प्रमाणम तत्र गोपिका। ती वृन्दावनका गोपिनीले के जानेका थिए र? मात्रै उनीहरूलाई श्री कृष्ण एउटा नन्दको घरमा जन्मिएको यशोदाको छोरो हो, कति राम्रो मोरो हो भनेर थाहा थियो। यशोदाको घरमा जन्मिएको, यशोदा गर्भ सम्भवम, यशोदाको गर्भबाट यशोदाको घरमा हुर्किएको बढेको, देवकीको गर्भबाट जन्मिएको त्यस्तो श्री कृष्ण एउटा सुन्दर युवक हो, सुन्दर बालक हो, जसलाई हामी हेरेर मोहित हुन्छौँ। गोपिनीहरू यति नै जान्दथे र बारम्बार कृष्ण कृष्ण कृष्ण, काना, कलुवा अनेक अनेक नामले भगवानलाई पुकार्थे। त्यति भगवानमा त्यति श्रद्धा हुनाले नै, त्यति नै भनेर भगवानलाई पुकार्ने बानी गर्नाले नै ती गोपिनीहरू तरेर गए। त्यसैले कलियुगमा तर्न सजिलो छ, तिमी चिन्ता नै नगर भनेर भक्ति महारानीलाई नारदजी सम्झाउँदै हुनुहुन्छ। भक्ति महारानी नारदप्रति धन्यवाद व्यक्त गर्नुहुन्छ। र नारदले तिमीलाई भक्तिलाई प्रवर्धन गर्न त बहुत सजिलो छ, अब ज्ञान र वैराग्यलाई प्रवर्धन गर्न कसो गर्नु पर्ला भनेर संसारभरि घुम्नुहुन्छ। संसारभरि रहेका ऋषिमुनिहरूलाई सोध्दै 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 यी ज्ञान र वैराग्यलाई उठाउनको लागि, ज्ञान र वैराग्यलाई संसारमा प्रचार गर्नको लागि के गर्नु पर्ला भनेर सोध्दै सोध्दै हिँड्नुहुन्छ। बोलिए कृष्ण कन्हैयालालको, मदन गोपालको। ज्ञान र वैराग्यलाई उठाउनको लागि कसो गर्नु पर्ला, के गर्नु पर्ला भनेर खोज्दै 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 हिँड्दा हिँड्दै बाटैमा सनकादि चार मुनिहरू भेटिनुहुन्छ। सनकादि चार मुनिहरूलाई यसरी ज्ञान र वैराग्य लडेका छन्। पृथ्वी लोकमा भक्ति तरुणी छे, भक्ति आमा, ज्ञान र वैराग्य छोराहरू। आमा चाहिँ तरुणी छिन्, छोराहरू बुढा भएर लडेका छन्। यस्तो अचम्मको दृश्य मैले देखेर आएँ। आमा तरुणी, छोराहरू बुढा भएर लडेका। अब ती छोराहरूलाई यौवन बनाउनको लागि, छोराहरूलाई युवक बनाउनको लागि मैले कसो गर्नु पर्ला भनेर नारदजी संसारभरि डुल्दै डुल्दै हिँड्नु भएको छ। त्यही बखतमा सनकादि चार मुनिहरूलाई भेट्नुहुन्छ र सनकादि चार मुनिहरूलाई भेटिसकेपछि अहो नारद धन्योसि विरक्तानां शिरोमणि सदा श्री कृष्णदासानां अग्रणी योग भास्कर। हे नारद, हजुर केही पनि चिन्ता नै नगर्नुहोस्, हजुर सधैँभरि देवर्षिहरूमा अग्रणी हुनुहुन्छ। प्रलयं हि गमिष्यन्ति श्रीमद्भागवतध्वने कलेर्दोषा इमे सर्वे सिंह शब्दाद्रिका इव। जंगलमा बुवासोहरू खुब कराउँछन् अरे, अन्य अन्य जनावरहरू खुब कराउँछन्, तर जब बाघको गर्जना, जब सिंहको गर्जना अरू जनावरले सुन्छन्, त्यसपछि ती जनावर सबै चुपचाप लागेर आफ्नो दुलामा पस्छन्। सिंह आयो भनेपछि जंगलको राजा आयो भनेर सबै जंगली जनावर आफ्ना दुलामा, आफ्ना गुफामा पसे जस्तै सम्पूर्ण पुराणहरू, सम्पूर्ण इतिहासहरू, सम्पूर्ण शास्त्रहरू गर्जना गर्दै हामी मुक्ति दिन्छौँ, हामी मुक्ति दिन्छौँ भनेर गर्जना गर्छन् अरे। तर जब श्री भागवत भगवानको गर्जना हुन्छ, त्यसपछि जसरी सिंह कराउँदा जंगलका जनावरहरू आफ्ना गुफामा लुके, त्यस्तै श्रीमद् भागवतको गर्जना सुन्ने बित्तिकै सम्पूर्ण शास्त्रहरू आफ्नो स्थानमा बसेर श्रीमद्भागवत भगवानलाई बारम्बार नमस्कार गर्छन्। बोले श्रीमद्भागवत भगवानको। भाग्योदयेन बहुजन्म समर्जितेन सत्संगमं च लभते पुरुषो यदा वै अज्ञान हेतु कृत मोहमधान्धकार नाशं विदायै ततो दयते विवेक। यो यस्तो खाले ग्रन्थ श्रीमद्भागवत नाम गरेको ग्रन्थ भाग्योदयन, भाग्यको उदय भएर मात्रै, बहुजन्म समर्जितेन, धेरै धेरै जन्मको पुण्यको परिपाकले मात्रै प्राप्त हुन्छ। सत्संगमं च लभते पुरुषो यदा वै, सत्संग भन्ने कुरा धेरै जन्मको परिपाकले मात्र प्राप्त हुन्छ। त्यसैले यस्तो सत्संग हामी सबैले प्राप्त गरेका छौँ, जुन सत्संगले हामी सबैको कल्याण गर्छ। शिवदम कल्याण गर्नेवाला यस्तो सत्संग तपाई हामी सबैले प्राप्त गरेका छौँ। यो दासले माहात्म्यको कथालाई छोटकरीमा भनेर चाँडै नै विश्राम गर्ने ध्येयले यहाँहरू सबैको माझमा यति नै प्रस्तुत गर्यो। बोलिए कृष्ण कन्हैयालालको, मदन गोपालको। सबैका अनुहार मलिन मलिन छन्, निद्रा लागेको होला। अब खुबसँग एकछिन नाच्ने, थाकेर गएर सुत्ने, त्यही भएर कथा सुन्दा धेरै निदाउनुहुन्छ भनेर छोटो कथा भनेको, मिठो कथा भनेको। श्री कृष्णचन्द्र भगवानको आजको आनन्दको। अबको पालो हाम्रो मनिष रञ्जनजीको। जय श्रीमन नारायण।
सद्गुरुदेव भगवान को जय हो। आउनुहोस् सज्जन वृन्द, अबको यो समय भक्ति संगीतलाई दिनेछौँ र यहाँहरू सम्पूर्ण सज्जन वृन्दहरू सँगसँगै नाच्नुहोला। आउनुहोस् सज्जन वृन्द, भक्ति संगीतको आनन्द लिनेछौँ। भक्तवत्सल भगवान को
जय हो,
सबैजना उठाउन प्रभु जय होस्। हरि कंसासुरलाई तार्यो रामा, हामीलाई पनि तार। भोमाया जालैमा पर्दैन पार।
जय हो।
कंसासुरलाई तार्यो रामा, हामीलाई पनि तार।
उठाउँ सबैजना।
कंसासुरलाई तार्यो रामा, हामीलाई पनि तार। भोमाया जालैमा पर्दैन पार। भोमाया जालैमा पर्दैन पार। कंसासुरलाई तार्यो रामा, हामीलाई पनि तार। कंसासुरलाई तार्यो रामा, हामीलाई पनि तार। भोमाया जालैमा पर्दैन पार। भोमाया जालैमा पर्दैन पार। पर्दैन पार, पर्दैन पार, पर्दैन पार, पर्दैन पार। भोमाया जालैमा पर्दैन पार। भोमाया जालैमा पर्दैन पार। श्री राधे
पछाडिको दुईजना नाच्नु पर्यो।
हरि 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 पुतनालाई तार्यो कृष्ण, हामीलाई पनि तार। पुतनालाई तार्यो कृष्ण, हामीलाई पनि तार। भोमाया जालैमा पर्दैन पार। भोमाया जालैमा पर्दैन पार। पुतनालाई तार्यो कृष्ण, हामीलाई पनि तार। पुतनालाई तार्यो कृष्ण, हामीलाई पनि तार। भोमाया जालैमा पर्दैन पार। भोमाया जालैमा पर्दैन पार। पर्दैन पार, पर्दैन पार, पर्दैन पार, पर्दैन पार। भोमाया जालैमा पर्दैन पार। भोमाया जालैमा पर्दैन पार। श्री राधे नाच। रावणलाई नि तार्यो रामा, हामीलाई पनि तार। रावणलाई नि तार्यो रामा, हामीलाई पनि तार। भोमाया जालैमा पर्दैन पार। भोमाया जालैमा पर्दैन पार। रावणलाई नि तार्यो रामा, हामीलाई पनि तार। रावणलाई नि तार्यो रामा, हामीलाई पनि तार। भोमाया जालैमा पर्दैन पार। भोमाया जालैमा पर्दैन पार। पर्दैन पार, पर्दैन पार, पर्दैन पार, पर्दैन पार।
जय हो।
भोमाया जालैमा पर्दैन पार। भोमाया जालैमा पर्दैन पर्दैन पर, पर्दैन पर, पर्दैन पर, पर्दैन पर, माया जालैमा पर्दैन पर, माया जालैमा पर्दैन पर।
जय हो।
सबले हाँगामा पात पातैमा हामीलाई पनि लैजाऊ कृष्ण तिम्रो साथैमा। हाँगामा पात पातैमा हामीलाई पनि लैजाऊ कृष्ण तिम्रो साथैमा। हरि हाँगा हाँगैमा पात पातैमा हामीलाई पनि लैजाऊ कृष्ण तिम्रो साथैमा। हरि हामीलाई पनि लैजाऊ कृष्ण तिम्रो साथैमा। हरि हामीलाई पनि लैजाऊ कृष्ण तिम्रो साथैमा। भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको, कृष्णजीको ओठैमा बाँसुरी एकम क्यो धुन ननाचौ कसरी। गाई त कोरली बजाइदेऊ मुरली, गाई त कोरली बजाइदेऊ मुरली। कृष्णजीको ओठैमा बाँसुरी गम्क्यो धुन ननाचौ कसरी। गाई त कोरली बजाइदेऊ मुरली, गाई त कोरली बजाइदेऊ मुरली। श्री राधे नाच्यो। हरि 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 बाँसुरीको धुन मिठो कालेको सुनि गोपी नच्नलाई थालेको। गाई त कोरली बजाइदेऊ मुरली, गाई त कोरली बजाइदेऊ मुरली। बाँसुरीको धुन मिठो कालेको सुनि गोपी नच्नलाई थालेको। गाई त कोरली बजाइदेऊ मुरली, गाई त कोरली बजाइदेऊ मुरली। हरि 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 गाई बाछा चराउन जाने थुनमै मुख लगाउँदै दुःखले। गाई त कोरली बजाइदेऊ मुरली, गाई त कोरली बजाइदेऊ मुरली। गाई बाछा चराउन जाने थुनमै मुख लगाउँदै दुःखले। गाई त कोरली बजाइदेऊ मुरली, गाई त कोरली बजाइदेऊ मुरली। लो नाचो। हरि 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 कृष्ण हरि सुदर्शन धारी तिम्रो दर्शन पाउ मैले कसरी। गाई त कोरली बजाइदेऊ मुरली, गाई त कोरली बजाइदेऊ मुरली। कृष्ण हरि सुदर्शन धारी तिम्रो दर्शन पाउ मैले कसरी। गाई त कोरली बजाइदेऊ मुरली, गाई त कोरली बजाइदेऊ मुरली। लो उफ्रियो। राधे राधे। हरि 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 रास रच्यो चाँदनी रातमा बंसी हातमा राधिका साथमा। गाई त कोरली बजाइदेऊ मुरली, गाई त कोरली बजाइदेऊ मुरली। रास रच्यो चाँदनी रातमा बंसी हातमा राधिका साथमा। गाई त कोरली बजाइदेऊ मुरली, गाई त कोरली बजाइदेऊ मुरली।
बजाइदेऊ मुरली, गाई त कोरली बजाइदेऊ मुरली। श्यामलो रूप तेरो रूपमा हामी छौँ मुटुका, गाई त कोरली बजाइदेऊ मुरली, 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 गाई त कोरली बजाइदेऊ मुरली। कृष्णचन्द्र भगवानको आजको दिव्य आनन्दको ननाच्नुहुने भक्तहरूको जय। सबैजना नाच्नुहोला, आनन्द आइरहेको छ। यसै गरी
आज नाचेर भोलि कथा भन्न सकिँदैन, छैटौँ दिन नाचौँला कि नाचौँला। म त यहीँमा नाचेछु।
भक्तवत्सल भगवानको ल पूज्य गुरुदेवलाई पनि नाचेर आनन्द लिनुहुन हार्दिक अनुरोध गर्दै नाच्नको लागि त्यतैपट्टि आउँदै हुनुहुन्छ। सबैजना मिलेर छमछमी नाचौँ, बस्नुभएका सबैजना उठ्नुहोला। कृष्ण तिमी दयाका खानी हामीलाई गोकुल लाने किन लाने सुनको जन्तर, कृष्णको बंसीमा हो जादु मन्तर। दयाको खानी हामीलाई गोकुल, हामीलाई गोकुल लाने किन लाने सुनको जन्तर, कृष्णको बंसीमा हो जादु मन्तर, को बंसीमा हो जादु मन्तर। लो राधे राजा राधा कृष्ण आँखाको तारा, तिमी बिना कोही छैन सहारा, सुनको जन्तर, कृष्णको बंसीमा हो जादु मन्तर, कृष्णको बंसीमा हो जादु मन्तर। आँखाको तारा तिमी बिना कोही छैन सहारा, सुनको जन्तर, कृष्णको बंसीमा हो जादु मन्तर, कृष्णको बंसीमा हो जादु मन्तर। लो हरिबोल। वृन्दावनको यो गल्ली त्यो गल्ली मलाई कृष्ण, मलाई कृष्ण नपार बिजली सुनको जन्तर, कृष्णको बंसीमा हो जादु मन्तर, कृष्णको बंसीमा हो जादु मन्तर। यो गल्ली त्यो गल्ली मलाई कृष्ण, मलाई कृष्ण नपार बिजली सुनको जन्तर, कृष्णको बंसीमा हो जादु मन्तर, कृष्णको बंसीमा हो जादु मन्तर। लो राधे पोख्र्यो गमलेको फुलैमा भमरा, आउन कृष्ण आउन कृष्ण लौ माया नमर, सुनको जन्तर, कृष्णको बंसीमा हो जादु मन्तर, कृष्णको बंसीमा हो जादु मन्तर। फुलैमा भमरा आउन कृष्ण लौ माया नमर, सुनको जन्तर, कृष्णको बंसीमा हो जादु मन्तर, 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 कृष्णको बंसीमा भगवानको। वृन्दावनमा बसेर कृष्णजी, बसेर कृष्णजी, मधुर मधुर बजाउँछन् मुरली, मुरली वाले रे, मुरली वाले रे, कति जल रोने हो कृष्ण काले रे। बसेर कृष्णजी, बसेर कृष्णजी, मधुर मधुर बजाउँछन् मुरली, मुरली वाले रे, मुरली वाले रे, कति जल रोने हो कृष्ण काले रे, मुरली वाले रे, कति जल रोने हो कृष्ण काले रे। लौ राधे। हरि जादू टोना सबैलाई लगाइदियो, सबैलाई लगाइदियो, भक्को दैनी चोरेर खाइदियो, मुरली वाले रे, मुरली वाले रे, कति जल रोने हो कृष्ण काले रे। सबैलाई लगाइदियो, सबैलाई लगाइदियो, भक्को दैनी चोरेर खाइदियो, मुरली वाले रे, मुरली वाले रे, कति जल रोने हो कृष्ण काले रे, मुरली वाले रे, कति जल रोने हो कृष्ण काले रे। श्री राधे। हरि गोकुलमा हुँदैछ गन्थन, गोकुलमा हुँदैछ गन्थन, चोरको रहेछ देवकी नन्दन, मुरली वाले रे, मुरली वाले रे, कति रोने हो कृष्ण काले रे। हुँदैछ गन्थन, हुँदैछ गन्थन, चोरको रहेछ देवकी नन्दन, मुरली वाले रे, मुरली वाले रे, कति रोने हो कृष्ण काले रे, मुरली वाले रे, कति रोने हो कृष्ण काले रे। श्री कृष्ण चन्द्र भगवान को। हरि बंसी सुन्दा मेरो मन लोभ्यो, मेरो मन लोभ्यो, यो बंसीले पागलै बनायो, मुरली वाले रे, मुरली वाले रे, कति जल रोने हो कृष्ण काले रे। मेरो मन लोभ्यो, मेरो मन लोभ्यो, त्यो बंसीले पागलै बनायो, मुरली वाले रे, मुरली वाले रे, कति जल रोने हो कृष्ण काले रे, मुरली वाले रे, कति जल रोने हो कृष्ण काले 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 रे। श्री कृष्ण चन्द्र भगवान को, आनंद कंद भगवान को। धर्म कर्म कीर्ति र नाम राख्नु,
सबैजना नाच्नु एकचोटि, सबैजना। खोइ तपाईँहरू नयाँ नयाँ आज आउनुभएको, नाच्नै भएन।
ईश्वरकै नाम जप्नु, देवघाट नारायण, लौ देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, जन्म गई कीर्ति र नाम राख्नु, जागैनी ईश्वरकै नाम जप्नु, देवघाट नारायणी, हे देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, जन्म गई ओ देवघाट नारायणी।
हरि हरि देख्ने आँखा छेक्यो नि जालैले, जान्न भन्दा लैजान्छ कालैले, देवघाट नारायण छेक्यो नि जालैले, जान्न भन्दा लैजान्छ कालैले, देवघाट नारायण, हे देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, जन्म नारायण, ओ देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, जन्म नारायण। श्री राधे। सेलायो हरि बोल। हरि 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 उमेरमा खेल्दैमा बित्यो नि, बुढो भइयो कालले जित्यो नि, देवघाट नारायण खेल्दैमा बित्यो नि, बुढो भइयो कालले जित्यो नि, देवघाट नारायण, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, जन्म खरानी, ओ देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, जन्म खरानी, ओ पाप पुण्य साथैमा लैजाने, जन्म खरानी, ओ पाप पुण्य साथैमा लैजाने, जन्म खरानी, ओ पाप पुण्य साथैमा लैजाने, जन्म खरानी। कृष्णचन्द्र भगवानको, आनन्द कन्द भगवानको। होइन भएको हो कि पुग्यो हो? सबैजना मजाले नाच्नु होला, आनन्द लिनु होला।
तिमी गाउने हो?
भक्तवत्सल भगवानको जय।
बसेर भएन है, सबैजना उठ्नु पर्यो। पछाडिको सरिता दिदी उठ्नु पर्यो।
आनन्द कन्द भगवानको बालानन्द चञ्चले कृष्ण मैतिर हेर,
जय हो। आहा।
हामीलाई पनि दर्शन देऊ एक फेर, हातैमा बाँसुरी मन थमाउ कसो, हातैमा बाँसुरी मन थमाउ कसो, बालानन्द चञ्चल कृष्ण मैतिर हेर, बालानन्द चञ्चल कृष्ण मैतिर हेर, हामीलाई पनि दर्शन देऊ एक फेर, हातैमा बाँसुरी मन थामौ कसो, हातैमा बाँसुरी मन थामौ कसो। श्री राधे।
हातैमा मन थामो कसरी। कृष्ण तिमीलाई चञ्चल कृष्ण नभेट्दा छटकै, कृष्ण तिमीलाई चञ्चल कृष्ण नभेट्दा छटकै, रातमा निन्द्रा लाग्दैन पटकै, हातैमा बाँसुरी मन थामो कसरी, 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 हातैमा बाँसुरी मन थामो कसरी। कृष्ण
बोलिए कृष्ण कन्हैयालालको, मदन गोपालको।
जय
धेरै नाच्नुभयो, थाक्नुभयो। आज एउटा विशेष कार्यक्रम गरौँ है त। यहाँ दुईजना मितिनी हुनुहुन्छ। मितिनीहरूको धेरै वर्षपछि भेट भएको छ। मितिनी साइनो अत्यन्तै प्रिय हुन्छ अरे। त्यस्ता दुईजना मितिनीहरूलाई आज व्यासपीठमा बोलाएर एक एकवटा यो खादा र एक एकवटा माला लगाएर सम्मान गर्ने दासको इच्छा भयो। दुईजना मितिनीहरूलाई हार्दिक स्वागत गरौँ। हाम्रै आमा सुभद्रा आमा र आमाकी मितिनी आमा दुईजनालाई यो दास मञ्चमा हार्दिक निमन्त्रणा गर्दछ। बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको। यो मितिनी साइनो कति कक्षादेखि भन्दै हुनुहुन्थ्यो? दुई कक्षा कि कति हुँदाखेरि लाउनु भएको रे? आज यहाँ भागवतमा आएर फेरि यसरी मिलन हुने जुरेको छ। उहाँहरूलाई सम्मान नगरे कसलाई गर्ने? अब यसै गरी आउने जाने चलिरहोस्। आउनुहोस् ल। बोले भक्तवत्सल भगवानको जोरदार तालीले स्वागत गरौँ। जय हो भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, मदन गोपालको। ल मितिनीहरूलाई एकचोटि एउटा भजनमा मजाले नचाउनु पर्यो बिचमा राखेर।
भक्तवत्सल भगवानको, भक्तवत्सल भगवानको जय। आउनुहोस् अर्को दिव्य भजनको आनन्द लिउँ। बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। हरि बोल हरि बोल। हरि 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 आई कृष्ण मुरली बजाउँदै, मयूर मुकुट शिरैमा सजाउँदै, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। मुरली बजाउँदै मयूर मुकुट शिरैमा सजाउँदै, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको, साँच्चै त्यही धुन सुनि राधिका नाच्न थालेको। हरि बोल।
त्यही धुन सुनि राधिका नाच्न थालेको, साँच्चै त्यही धुन सुनि राधिका नाच्न थालेको। लो नाच्यो। हरि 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 वैजयन्ती मालाको हार लाउने कृष्ण नै हो, जगतलाई पार लाउने, बाँसुरीको धुन मिठो कृष्ण गाएको, त्यही धुन सुनि राधिका नाच्न थालेको। मालाको हार लाउने कृष्ण नै हो, जगतलाई पार लाउने, बाँसुरीको धुन मिठो कृष्ण गाएको, त्यही धुन सुनि राधिका नाच्न थालेको, साँच्चै त्यही धुन सुनि राधिका नाच्न थालेको। हरि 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 तिरी री मुरली हरि बस कृष्ण भक्तको मनभरि, बाँसुरीको धुन मिठो कृष्ण गाएको, त्यही धुन सुनि राधिका नाच्न थालेको। मुरली धुन छरी बस कृष्ण भक्तको मनभरि, बाँसुरीको धुन मिठो कृष्ण गाएको, त्यही धुन सुनि राधिका नाच्न थालेको, साँच्चै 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 त्यही धुन सुनि राधिका नाच्न थालेको। कृष्णचन्द्र भगवानको, आनन्द कन्द भगवानको। हरि ओरलीमा जो झरे पानी मेरै राधा झरे झैँ रही गोकुल गोठैमा, कृष्णले देखाए लाग्यो ओठैमा, कृष्णले देखाए लाग्यो ओठैमा। जो झरे पानी मेरै राधा झरे झैँ रही गोकुल गोठैमा, कृष्णले देखाए लाग्यो ओठैमा, कृष्णले देखाए लाग्यो ओठैमा। लो हरि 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 ठेका फोरी दैनौनी खायो, गोपिनीलाई मोहनी लगायो गोकुल गोठैमा, कृष्णले देखाए लाग्यो ओठैमा, कृष्णले देखाए लाग्यो ओठैमा। दही चोरी खायो गोपिनीलाई मोहनी लगायो गोकुल गोठैमा, कृष्णले देखाए लाग्यो ओठैमा, कृष्णले देखाए लाग्यो ओठैमा।
जय हो।
हरि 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 वृन्दावनमा दही चोर्ने कालो, गोपिनीलाई मन पर्न सिपालु गोकुल गोठैमा, कृष्णले देखाए लाग्यो ओठैमा, कृष्णले देखाए लाग्यो ओठैमा। दही चोर्ने कालो गोपिनीलाई मन पर्न सिपालु गोकुल गोठैमा, कृष्णले देखाए लाग्यो ओठैमा, कृष्णले देखाए लाग्यो ओठैमा। श्री राधे। हरि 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 कृष्णजीले दही कृष्णले देखाए लाग्यो ओठैमा, कृष्णले देखाए लाग्यो ओठैमा, नराम्रो बानी छ देखाएर टेकुमा पानी छ गोकुल गोठैमा, कृष्णले देखाए लाग्यो ओठैमा, कृष्णले देखाए लाग्यो ओठैमा, कृष्णले देखाए लाग्यो ओठैमा, कृष्णले देखाए लाग्यो ओठैमा। कृष्णचन्द्र भगवानको आजको दिव्य आनन्दको आएको हो। ल आउनुहोस्, अझै एक दुईवटा दिव्य भजनमा नाचेर अनि आरती गरेर यो सायंकालीन सत्रबाट हामी बिदा हुनेछौँ। भक्तवत्सल भगवानको। अब एउटा कि दुईटा ल भन्नुहोस् त। ल दुईटा भजन गाएर। रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया। सबै नाचौँ हरि बोल हरि बोल। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। ल हरि बोल हरि बोल। सत्यको बाटो लागेर हामी प्रभुलाई भजौँ, सत्यको बाटो लागेर हामी प्रभुलाई भजौँ, काम र क्रोध लोभ र मोह तुरुन्तै त्यागौँ, काम र क्रोध लोभ र मोह तुरुन्तै त्यागौँ। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। ल नाच्यो हरि बोल। पंक्षीले पनि राम नाम जप्यो जपेनौ हामीले, पंक्षीले पनि राम नाम जप्यो जपेनौ हामीले, अज्ञानी हामी गरेछौँ गल्ती भरिदेऊ ज्ञानले, अज्ञानी हामी गरेछौँ गल्ती भरिदेऊ ज्ञानले। हे रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। हरि बोल। सत्यको बाटो लागेर हामी प्रभुलाई भजौँ, हो सत्यको बाटो लागेर हामी प्रभुलाई भजौँ, काम र क्रोध लोभ र मोह तुरुन्तै त्यागौँ, काम र क्रोध लोभ र मोह तुरुन्तै त्यागौँ। हे रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको भगवानको, आनन्द कन्द भगवानको। ल अन्तिम एउटा इन्द्र कमल फुलमै नाचौँ र यो अन्तिम एउटा गाएर आरती गरेर हामी यो सत्रबाट बिदा हुनेछौँ। भक्तवत्सल भगवानको अन्तिम एउटा है, अब सकेपछि फेरि एउटा भन्न पाइँदैन। भक्तवत्सल भगवानको आजको दिव्य आनन्दको सबै तिम्रो के चढाउ भन, के चढाउ भन, छैन केही चढाउँछु यो मन इन्द्र कमल फुल, यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। के चढाउ भन, के चढाउ भन, छैन केही चढाउँछु यो मन इन्द्र कमल फुल, यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। लो हो कि होइन? हरि संसारको बन्धन टुटोस्, बन्धन टुटोस्, प्रभु तिम्रो सम्झना नछुटोस् इन्द्र कमल फुल, यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। बन्धन टुटोस्, बन्धन टुटोस्, प्रभु तिम्रो सम्झना नछुटोस् इन्द्र कमल फुल, यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। लौ राधे हरि जलमा हरि थलमा हरि, थलमा हरि, तर दर्शन पाउँ मैले कसरी इन्द्र कमल फुल, यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। थलमा हरि, थलमा हरि, तर दर्शन पाउँ मैले कसरी इन्द्र कमल फुल, यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। हरि राधे खै त तिम्रो दर्शन पाएको, दर्शन पाएको छैन मैले कुन मन्दिर नधाएको इन्द्र कमल फुल, यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। दर्शन पाएको, दर्शन पाएको छैन मैले कुन मन्दिर नधाएको इन्द्र कमल फुल, यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर। हात माथि गरौँ। हरि राधे। कहाँ होला वैकुण्ठ भन्ने ठाउँ, वैकुण्ठ भन्ने ठाउँ, हरि हरि भन्दैमा मर्न पाऊँ इन्द्र कमल फुल, यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। वैकुण्ठ भन्ने ठाउँ, वैकुण्ठ भन्ने ठाउँ, हरि हरि भन्दैमा मर्न पाऊँ इन्द्र कमल फुल, यो पापी संसारमा परेर।
परेर भुल, यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। वैकुण्ठनाथ भगवानको, आजको दिव्य आनन्दको, भागवत भगवानको।
आरती तयार गरौँ, आरती तयार गरौँ।
आउनुहोस् सज्जन वृन्द, अब भने हामी आरतीमा प्रवेश गर्नेछौँ र आरती सकेर आजको यो सायंकालीन सत्रबाट बिदा हुनेछौँ। हरि ओम। चन्द्रमा मनसो जातश्चक्षुः सूर्यो जायत, श्रोत्राद्वायुस्य प्राणस्य मुखादग्निरजायत।
हामी त अङ्ग्रेजी बुझ्दैनौँ, हामी त अङ्ग्रेजी बुझ्दैनौँ।
आरती सड्क्यो, अब आजलाई भयो, आरती भइसक्यो।
संस्कृतमा भन्नु भने गाइदिने अरे। ल कुरो कन्फर्म भयो। संस्कृतमा वान्स मोरलाई संस्कृतमा के हुन्छ पत्ता लगाएर आउनु गुगलमा सोधेर।
भक्तवत्सल भगवानको ओम। हजुर। अर्जुनको रथमा कृष्ण सारथी, भागवत भगवानको गरौँ आरती।
गच्छतु न भवतु पुनः।
अर्जुनको रथमा कृष्ण सारथी, अर्जुनको रथमा कृष्ण सारथी, भागवत भगवानको गरौँ आरती, भागवत भगवानको गरौँ आरती। हरि बोल। हरि हरि हरि। अर्जुनको रथमा कृष्ण सारथी, अर्जुनको रथमा भागवत भगवानको गरौँ आरती, भागवत भगवानको गरौँ आरती। हरि हरि हरि। अर्जुनको रथमा कृष्ण सारथी, भागवत भगवानको गरौँ आरती।
यो केरा मुनि छ, केरा मुनि, केरा मुनि छ, खालीमा हो।
अर्जुनको रथमा कृष्ण सारथी, भागवत भगवानको गरौँ आरती। श्रीमन नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, मुक्ति नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण, हरि हरि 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 नारायण नारायण नारायण। लक्ष्मी नारायण भगवान को, श्रीमद्भागवत महापुराण को, राष्ट्रदेव पशुपतिनाथ भगवान को, कर्ताका कुलपितृहरूको, आजको दिव्य आनन्दको, सद्गुरुदेव भगवान को जय जय श्री राधे श्याम।
आनन्द आउँदैछ। ल, बहुत आनन्द लिनुहोला। भोलि भगवानको नन्दोत्सव प्राकट्य उत्सव हुन्छ। भोलि चारौँ दिनमा भगवानको नन्दोत्सवको विशेष रूपमा हजुरहरू सम्पूर्णलाई यो दासको आवाजलाई जुन जुन स्थानबाट जसले सुनिराख्नु भएको छ, भोलिको कथा विश्राममा नन्द उत्सव हुन्छ, भगवानको प्राकट्य उत्सव हुन्छ, भगवान श्रीकृष्णको जन्मलीलाको कथा श्रवण हामी गर्नेछौँ। हजुरहरू सबैजना जो जो उपस्थित हुनुभएको छ, एकजनाले 10 जना थपेर ल्याउनु होला। जसले यो आवाजलाई सुन्दै हुनुहुन्छ टाढा टाढासम्म हजुरहरू पनि भोलि दिउँसोको कथाको सत्रमा अवश्य आउनुहुनेछ। हजुरहरूलाई पनि नन्दोत्सवको हामी हार्दिक बधाई बाँड्न चाहन्छौँ। हजुरहरूलाई पनि हार्दिक निमन्त्रणा छ। र अनलाइनको माध्यमबाट देश विदेशमा बसेर विभिन्न विभिन्न स्थानबाट हामीलाई दर्शन गरिराख्नुभएका, यो कार्यक्रमलाई दर्शन गरिराख्नुभएका सम्पूर्ण दर्शन गर्दै गर्नुभएका भक्त भागवतहरूमा यो दासको जय जय श्रीमन्नारायण। यदि हजुरहरूको घरमा हजुरको हातमा कार्ड पुगेको छैन, यदि हजुरको घरमा निमन्त्रणा पुगेको छैन भने पनि यो श्रीमद्भागवत हजुरहरूलाई सधैँभरि स्वागत गर्न तत्पर भएर बसेको छ। यो कार्यक्रममा आउनको लागि कार्ड कुरेर नबस्नुहोला। भोलि नै नन्दोत्सवको दिन नै बिहानै घरबाट निस्केर यहाँ उपस्थित हुनुहोला। हजुरहरू सम्पूर्णमा शुभरात्रि। आजको लागि जय जय श्रीमन्नारायण, राधे राधे।